टिकट पनि पाएन कि 6:30 बजेको मात्रै छ बेलुकाको है। अब उडेर जान नमिल्ने। अनि मेरो घरमा चाहिँ मेरो बुहारीले चाहिँ दराजको सबै सामानहरू निकालेर झोला प्याक गरेर कता हिँडेछ कता हिँडेछ। घरमा देविका र त्यो 3 वर्षको मानुसलाई छोडेर ऊ चाहिँ अब फेरि सोझो छ, कसैले ललाइ फकाइ गरेर लग्यो कि होइन, अब के गर्ने कि भगवान्, म त एकदमै अत्तालिरहेको छु साथीहरू। अनि कान्छी प्लिज तिमी त्यो 3-4 वर्षको बच्चालाई छोडेर उसले आमा आमा भनिरहेको छ, बाबा बिते पछाडि आमा भयो नि बाउ भने नि तिमी हो कि, आमाको माया जस्तो हुन्न अरूको माया, जति जे गरे पनि हामीले जे गरे पनि। त्यही भएर चाहिँ तिमी प्लिज सम्पर्कमा आइदेऊ कान्छी है। अनि हजुरहरूले पनि देख्नुहुन्छ भने प्लिज, देख्नुभयो भने कसरी हुन्छ, समातेर हुन्छ कि सम्झाएर हुन्छ कि कन्ट्याक्टमा ल्याइदिनुहोस् साथीहरू प्लिज। म तपाईँहरूसँग साथ र सहयोगको अपेक्षा गर्दछु। दुइटैले आफ्नो छोरालाई छोडेर दुइटैले सामान पोको पारेर दिदी बहिनी भएर हिँडेछन् के साथीहरू। रात कतिखेर हिँडेको हो, झोला बोकेर कहाँ हिँडेको, कता हिँडेको, के गर्न हिँडेको केही थाहा छैन के। दुइटैको बच्चा छ फेरि घरमा, आमा आमा भनेर चिल्लाएर बिच चिच्याएर आमा खोइ भनेर रोएर हैरान छ घरमा बच्चाहरू। बहिनीको पनि बच्चा छ, दिदीको पनि बच्चा छ, दुइटैको। त्यो सानो सानो बच्चा, 4-4 वर्षको बच्चा। मेरो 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 भदाले बहिनी चाहिँ त बहिनी आएर झन् सबै बिगारिदियो कि माइजू, झन् बहिनी चाहिँ आएर सब बिगार्यो, कान्छीलाई पनि बिगार्यो। उसले त बुढा नि छोड्यो, बच्चा नि छोड्यो छोड्यो, झन् त्यो कान्छीलाई पनि त्यस्तो बनाएछ क्या।
बोलाइदिन्छु भन्ने भनेपछि ल ल म आफ्नो घर जान्छु, यो महिना मरेपछि पैसा लिन्छु अनि जान्छु, मेरो सामान राखिदेऊ त आमा त्यसो भए मलाई कोठा चाहिँ खाली बनाइदिन्छु भन्छु भान्जी त्यसले। अनि मैले सामान चाहिँ ल्याइदिएर ल्याएर राखेँ। अस्ति साथी एक हप्ता भइसक्यो भान्जी सामान ल्याएको त्यो कविताको। अनि महिना मरेपछि म आफ्नो घरमा जान्छु नि त, आफ्नो घर कि आफ्नो घर गएँ कि सुभाषले बोलाएर म कोठा लिएर बस्छु भने त्यो। अनि तपाईँले भने सामान ल्याएर आएको छु भान्जी मैले। अनि आज पनि अनि त्यसरी भनेपछि त ल पनि अब के अरे आइज नि त भनेर त म यहाँ लेकसाइडबाट गएको त उति स्टेटमा दाइको मिटिङ दाइको उमा गएँ, स्टेटमा गएँ। अनि लुगा सुगा कुन्नु बोकेर आएको रहेछ कि साथीले।
त्यही त नि, हेर्नु न, छोरालाई छोडेर
के भयो भन्नु।
के अरे छोरालाई छोडेर त्यसले मलाई भन्न पर्छ म यस्तो छु, कोही मन परेको भए पनि मलाई ल है यसरी मन परेको छ भनेको भए नि हुन्थ्यो। अनि झोलामा सबै सामान पोको पारेछ अनि हिँडेछ, कता हिँडेछ, त्यो बहिनी चाहिँ बिगारेछ क्या झन् दिदी, के अरे माइजू।
बहिनी चाहिँ हो, म त्यो सबिताले मैले आज बाबु मम्मीले भनिसक्यो, मलाई अस्ति नै बाबु मम्मीले भनेर मैले दिदीको रुँदै कराएको हो, मैले पनि रुँदै कराएको। अनि घाँटी जान्छु भनेपछि अनि उता पनि सन्देश रहेछ। अनि दुई चार दिन दुई दिन आएर बस्ला नि त यहाँ आएर त्यसो भए भनेर उता दिदीले भनेको हामीले निक्लेर हिँड्यौँ भनेपछि यहाँ आऊ कहीँ पनि नजाऊ भने अरे। अनि दुईजनाले मैले फोन गरेँ ऊ भन्छु। अनि त्यहीँ राखिदिएँ। अब सुभाषको
अँ के होइन, त्यो सुभाषले पनि त्यो बिचरा अस्ति नै के अरे उसको बानी त्यस्तै रहेछ, घरमा बुढा हुँदा के अरे बच्चा हुँदा हुँदै को कोसँग बोल्ने रहेछ ऊ। अनि उसले बोलेपछि सुभाषले घरबाट छोडेर गएर त्यो बहिनी मजाले काम गरेर बस्ला छोरा हेर्ला भन्दा त झन् छोरालाई पनि छोडेर बुढालाई पनि छोडेर को कोसँग बोल्ने हुँदा हुँदा कान्छीलाई पनि त्यस्तै बनाइसके। माइजू के गर्ने होला, झन् सामान बोकेर।
यसलाई अब भान्जी, अब त्यसलाई त्यहाँ मैले दिदीलाई त्यहाँ राखिदिएँ। अब हामी मम्मी अहिले आउँछु, मम्मी अहिले भाइहरू अथवा जो भयो नि अब त्यहाँ आउँछ आउनुहुन्छ। त्यो रानीले ल्याएर सुभाषले जिम्मा लगाइदिने, मारे नि मारो, खाने नि खानु, बेसी गरौँ भान्जी। मैले अस्ति नै पनि म त बिग्रिगएको, म त जे भइ भए तर रानीले किन यसो गर्ने, त्यसलाई मैले कराएको आफ्नो घरमा गएर बस भनेर ऊ बाबु मम्मी र म भएर।
गिभिना बहिनी होइन, त्यस्ता मान्छे चाहिँ फेरि जतिखेर पनि वज्रपात, जतिखेर पनि वज्रपात परिरहेको हुन्छ क्या उसको जिन्दगीमा।
हो।
गलत काम गर्ने रातारात चाहिँ मान्छे काट्दै हिँड्ने मान्छे, गाड्दै हिँड्ने मान्छे, मान्छे कुट्दै हिँड्ने मान्छेहरूको चाहिँ फलिफाप हुने, जे पनि हुने, ऊ पनि हुने है। आमाको एक्सिडेन्टबाट मृत्यु भयो, घटना घट्यो पोखराको ठाउँमा हैन। त्यसपछि फेरि भाइ बित्नुभयो, अनि त्यसपछि अब भाइ बित्यो, आफ्नो ठाउँमा थियो हैन, बालबच्चा रहेछ, बालबच्चाको निमित्त पनि आमा चाहिँ सही तरिकाले बस्दिए हुन्थ्यो भन्ने मेरो पनि उद्देश्य हो। र एका
विशेष गरी पछिल्लो समय समाजमा घटेका विभिन्न घटनालाई निहाल्दै र अप्ठ्यारो पर्दा सहयोग गर्दै आइराख्नु भएको हुक्का काका मणि दाई, जो नेपाली कलाकार हुनुहुन्छ। काका नमस्कार, स्वागत छ।
मेरो पनि सम्पूर्ण मिडियामा नमस्कार।
दुखी गरिब पीडितहरूलाई सधैँजसो सहयोग गर्दै आइरहेको गिभिना यति बेला ठुलो पीडामा छन्। केही समय अगाडि उनको परिवारमा ठुलो वज्रपात पर्यो, त्यस लगत्तै यति बेला बुहारी हराएपछि छटपटेर सामाजिक सञ्जालमा खोजिदिन आग्रह गरेको छ। तपाईँहरूले कतिको हेरिराख्नु भएको छ, उहाँलाई सहयोग गर्ने कतिको तपाईँ तयारी गरिराख्नु भएको छ?
यस्तो छ क्या, अब यो म चाहिँ सरस्वती भन्नुपर्दाखेरि चाहिँ हाम्रो नेपाल सटीले सरापेको देश भनेर सबैले उखान गर्छन्, त्यस्तै हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। किन भन्नु न, अब जो राम्रो काम गरेको मान्छे, समाजसेवा हरेक उसमा चाहिँ आबद्ध भएको मान्छे, हरेक गरिब निर्दोषहरूको बारेमा आवाज उठाउने, गरिब बुर्गालाई सहयोग गर्दै आइराखेको मान्छे होइन, गिभिना बहिनी होइन, त्यस्ता मान्छे चाहिँ फेरि जतिखेर पनि वज्रपात परिरहेको हुन्छ क्या उसको जिन्दगीमा।
हो।
गलत काम गर्ने, रातारात चाहिँ मान्छे काट्दै हिँड्ने मान्छे, गाड्दै हिँड्ने मान्छे, मान्छे कुट्दै हिँड्ने मान्छेहरूको चाहिँ फलिफाप हुने, जे पनि हुने, ऊ पनि हुने होइन। उनले एउटा समाजसेवी काम गरेको, हरेक गरिब बुर्गालाई सहयोग गर्दै आइरहेको मान्छेलाई चाहिँ वज्रपात, जस्तो अब उसको आमाको एक्सिडेन्टबाट मृत्यु भयो, घटना घट्यो पोखराको ठाउँमा होइन।
मृत्यु। हो।
त्यसपछि फेरि भाइ बित्नुभयो, अनि त्यसपछि अब भाइ बित्यो, आफ्नो ठाउँमा थियो होइन, बालबच्चा रहेछ, बालबच्चाको निमित्त पनि आमा चाहिँ सही तरिकाले बस्दिए हुन्थ्यो भन्ने मेरो पनि उद्देश्य हो। र एक्कासी उहाँको चाहिँ बुहारी हराउँदाखेरि, बेपत्ता हुँदाखेरि यो सामाजिक सञ्जाल नै तातेको छ क्या। र के भएको यथार्थ क्या, के भएको कि के कसैको केटाहरूको मायाजालमा फसाएर के भन्छ ऊ भएको कि कसैले किडन्याप गरेर लगेको कि, फेरि त्यसरी गर्नुलाई पनि यो गिभिना भनेको कस्तो मान्छे भनेर चिनेको मान्छेले त हैसियत राख्ने थिएन होला क्या, किनकि सामाजिक सञ्जालमा यति पावरफुल भएको मान्छे हो नि त।
हो। हो।
अरू के भन्छ सामान्य मान्छे त होइन नि त। भोलिको दिनमा म अप्ठ्यारोमा पर्छु, म जहाँबाट पनि आकाश भए पनि पाताल भए पनि मलाई निकाल्छ भनेर त उनलाई महसुस हुनुपर्थ्यो, उसको बुहारीलाई पनि। र के भन्छ जुन मान्छे चाहे किडन्याप गरेर लग्योस्, चाहे के भन्छ ऊ आफै भागुन्, आफैमा पनि त्यो एलायन्स गर्नु पर्थ्यो क्या। मेरो चाहिँ दिदी यस्तो स्ट्रङ हो, मैले केही गलत काम गर्दाखेरि भोलिको दिनमा मेरो भविष्य राम्रो हुँदैन, मसँग भइपरि आउने मान्छे चाहिँ के भन्छ नराम्रो हुन्छ भनेर चाहिँ उनले चाहिँ सोच विचार सयचोटि गर्नु पर्थ्यो। या त गिभिनासँग अब के भन्छ हुन्छ नि दुश्मन थियो भने त अलग कुरो हो, तर दुश्मन कमाउने जस्तो त लाग्दैन त्यस्ता मान्छे होइन।
अलग कुरो।
त्यसले गर्दाखेरि अब जहाँसम्म लाग्छ गिभिना बहिनीलाई चाहिँ एकदमै पहिलादेखि मैले उसको सामाजिक सञ्जाल आउँदै हेर्दै आइराखेको, जहिले पनि सपोर्ट गरेर राखेको, समर्थन गरेर राखेको, उनले फेसबुक हेर्ला नहाल्ला आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दाखेरि उसको चाहिँ एउटा छोरी मान्छे भएर पनि समस्या भएन, अभागी जस्तो लाग्छ क्या मलाई चाहिँ।
भनेपछि तपाईँलाई अहिले जुन खालको बारम्बार उनीमाथि चोट परिरहेको छ, यो चाहिँ साँच्चीकै अभागी जस्तो भगवान्ले परीक्षा पो लिइरहेछ कि जस्तो लाग्छ तपाईँलाई?
हो, त्यस्तै लाग्छ क्या, त्यस्तै लाग्छ। राम्रो मान्छेलाई, राम्रो मान्छे, राम्रो काम गर्ने मान्छे अलिक देखिसक्दैन कि जस्तो पनि लाग्छ। नराम्रो मान्छेहरू चाहिँ ऊ खुलेआम हिँडेको छ, ऊ गरेका छ है। यो यसमा चाहिँ अब विविध यो विभिन्न बलात्कार केसदेखि लिएर बिकबिकी भइराखेको अवस्थामा एउटा छोरी मान्छे हराएको छ, एउटा सामाजिक सञ्जाल चलाएको मान्छे चाहिँ के भन्छ एउटा समाजसेवीको चाहिँ एउटा घटना घटिरहेछ। अस्ति तपाईँको भर्खर मात्र एयरपोर्टबाट आएको थियो, ऊ त्यो एकदम आँटेर ऊ गरेछ, मेरो बुहारीले चाहिँ के भन्छ सबै दराज सराजहरू खोलेर के गरेर चाहिँ के के गरेर गइसक्यो अरे। म आँटिरहेको छु, रुँदै कराउँदै। हिजो पनि उसको टिकटकमा हेरेको थिएँ, म बिहे के भन्छ गर्नै चाहनुहुन्छ भने म बिहे गरिदिन्छु समेत भनेको रहेछ क्या। त्यस्तो मान्छे पाउँछ?
ए भनेपछि गिबिनाले यदि चाहेको खण्डमा बुहारीलाई बिहे गर्दिन पनि तयार थिए।
चाहे गिबिनाले चाहेको होइन, उसको बुहारीले चाहिँ चाहनु पर्थ्यो क्या, पर्थ्यो अरे, सोधेको पनि अरे होइन, सोधेको पनि अरे म बिहे गर्नु चाहनुहुन्छ।
ए
अब एक्लो जिन्दगी जिउनु पनि गाह्रो छ नि त, त्यत्रो नाबालक छ। अनि त्यसपछि चाहिँ लगभग 50-60 वर्ष, लगभग 20-22 वर्ष, 50-60 वर्षसम्म एक सिङ्गल एकल महिला के भन्छ बसेर त कति गाह्रो छ। हुन त महिलाहरू पनि त्यति कमजोर छैनन् होइन, कतिपय मान्छेहरू चाहिँ बसेका पनि छन् होइन, एकल भएर लडेर डटेर चाहिँ आफ्नो जीविका आर्जन गरेका छन्। तर त्यस्तो भएको खण्डमा उनले भावना बुझेर चाहिँ उनले सोधेको अरे क्या, बिहे गर्नु इच्छा छ भने म भन्नु है, म बरु के भन्छ केटा खोजिदिन्छु, ज्वाइँ खोजिदिन्छु भन्नेसम्म पनि भनेको अरे। त्यो गर्दा गर्दा त्यो बुहारीले त्यो
बुहारीलाई बरु बहिनी बनाएर बिदाई गरिदिने तयारी समेत थियो चाहेको खण्डमा, तर सुटुक्क भाग्यो अर्थात् सम्पर्कविहीन भयो।
हो चाहे खण्डमा उनले बुहारीले हजुर अब
सुटुक्क हराएपछि यति बेला उनलाई ठुलो चोट परेको छ।
ठुलो चोट नि, अब त्यो के भन्छ 24 घन्टा सुत्नु सकेको छैन त्यो गिबिना बहिनी होइन। उसको बच्चाले चाहिँ आमा खै आमा खै आमा खै भनेर के भन्छ कराएको चिच्याइरहेको छ अरे। कसरी सुत्ने, कस्तो भावना भएको मान्छे क्या त्यो? या त कसैले किडन्याप गर्यो कि होइन, या त मिलेमटोमा कोही कसैले ललाइ फकाइ गरेर लग्यो कि होइन।
हो हो।
त्यस्तो त तर त्यो भनेको खण्डमा चाहिँ त्यस्तो के भन्छ भनेको खण्डमा नगर्नु पर्थ्यो क्या उसको बुहारीले होइन, गलत हो यो।
किन?
आम नागरिकहरूलाई पनि अलिकति त्यो त्यस्तो गरिदियो भने त्यो फेर के भन्छ सिक्छन्, अनि त्यस्ता विविध घटनाहरू चाहिँ घटिरहेका हुन्छन्।
अब भगवान्ले पनि हेर्नुहोस् न, भोको पेटको लागि आहारा बनेको, बेसहाराहरूको सहारा बनेको, नाङ्गो छाना भएकाहरूको लागि छाना बनिदिएका यी गिबिनालाई पटक पटक किन यति धेरै चोट दिएको छ?
त्यही त मैले त्यसैले त आश्चर्य के भन्छ एउटा के हुन्छ नि, मलाई एकदमै ऊ भइराखेको अवस्था क्या। त्यसले गर्दाखेरि एकदमै त्यो अवस्था हेर्दाखेरि, सरस्वती हेर्दाखेरि चाहिँ भगवान्ले नै किन उनलाई नै यस्तो के भन्छ ऊ पीडा दिन्छ पटक पटक। मेरो भनाइ चाहिँ त्यही हो क्या।
अब योभन्दा अगाडि पनि उहाँलाई निकै ठुलो चोट परेको थियो होइन?
हजुर।
आमा बितेको लगभग हप्ता दिन पनि नपुग्दै भाइले त्यसो गर्नुभयो। अहिले बुहारी त्यसरी हराउँदा त अब त्यो छोराछोरीको के हाल होला? उहाँको जुन बुहारीले सोच्नु पर्ने कुरा हो नि, होइन र?
त्यही नसोचेर त ऊ के भन्छ आपत्तिजनक भएको छ त नि संसारलाई, गिबिना लगायत संसारलाई आपत्तिजनक भएको छ होइन। सोच्नु पर्थ्यो, उ गर्नु पर्थ्यो। मैले अघि पनि त तपाईँले भनिसकेको छु होइन, सबै कुरा सोधेको रहेछ नि त गिबिनाले। बिहे गर्नु चाहनुहुन्छ, एक्लै बस्नु चाहनुहुन्छ, यदि के भन्छ बिहे गर्नु चाहेको खण्डमा म ज्वाइँ खोज्छु होइन, के भन्छ बिहे गरिदिन्छु भन्ने समय प्रस्ताव राखेको रहेछ नि त। त्यही कुरा त हिजो उहाँको टिकटकबाट पनि जानकारी दिइसक्यो सबै सामाजिक सञ्जालमा।
अझ त गिबिनाले अब आफ्नो घरमा हुँदा त यति सहेर बस्नु परेको छ, उहाँले त हर कोहीको दुःख परेर बाटोमा बसेकोहरूको पनि सानो दुःख पनि आफ्नै दुःख सम्झिनुहुन्छ होइन? कतिपय पीडितहरूको लागि डोनेसन उठाउनुहुन्छ, सहयोग गर्नुहुन्छ। आफ्नो बुहारीले त झनै राम्रो गर्न सक्नुहुन्थ्यो होला। उहाँ बुहारी चाहिँ कस्तो कि उहाँको त्यो हुन्छ नि मानसपटल, त्यो दिमागले काम नगर्ने अवस्थामा त थिएन कतै? जस्तो अब आफ्नो श्रीमान गुमाउनु भयो, त्यही टेन्सनले अब यो टाइमसम्म यसरी हिँडेर अहिले चाहिँ सम्पर्कविहीन हुनुको कारण पनि हुनसक्छ किन? के के छ?
मान्छेले भन्छन् क्या 24 घन्टामा, 24 घन्टाभित्रमा लगभग 5 मिनट चाहिँ खुस्किने समय आउँछ अरे क्या। त्यति बेला मान्छेले सोच्नु सक्यो भने राम्रो भयो, सोच्नु सक्यो भने तपाईँहरूले सामाजिक सञ्जाल हेर्नुभएको छ, विविध चाहिँ बिख खाइदिने, आत्मदाह गर्ने, हरेक कुराहरू चाहिँ सुसाइड गर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ गरेका छन्। त्यही भएको होला क्या। अब ऊ के भन्छ 24 घन्टामा 5 मिनट जति खुस्किने दिन आयो, खुस्किएर गयो। तर उसको त्यो ठाउँमा मेरो दिदीले योसम्म गरेछ, त्योसम्म गरेछ, मेरो लागि चाहिँ केही पनि मेरो दुःख सुखमा केही पनि बाँकी राखेको छैन, मलाई यो अवस्थामा राखेको छ, राम्रैसँग घर परिवारमा चाहिँ बसेको छु भनेर एउटा मान्टा, एउटा नारीको हिसाबले मान्टा देखाउनु पर्थ्यो क्या। तर हुन त ऊ यथार्थ के हो बोल्ने अवस्था छैन, कसैले देखेको पनि छैन, कसैले जानेको पनि बुझेको पनि छैन, बोल्नु त उचित हुँदैन। तैपनि उनले यदि राम्रो त्यो बच्चालाई हेरेर उसको भविष्यको लागि नाबालकको लागि न चाहिँ राखेर डटेर खटेर चाहिँ र घर मात्र छोरा नभए छोरी भए पनि छोराको ठाउँमा चाहिँ उभिएर चाहिँ उनले जीवन आर्जन गरेको भए एउटा नारीको चाहिँ महानता हुन्थ्यो, सलाम गर्नु पर्थ्यो क्या। तर त्यो सिचुएसन भइदिएन, कसैले केही भन्नै सकेको छैन। यत्रो सामाजिक सञ्जालमा 2-3 दिन भइसक्यो उ गरेको, पत्ता लागेको छैन होइन।
हो
पत्ता नलगाएपछि त कसले केही भन्नु छ र, हो होइन।
हो
यत्रो स्ट्रङ चाहिँ नेपाल सरकार बनेको छ, केही निगरानीमा राखेको छ कि के गरेको छ कि होइन। कहाँ पानी आगो भए के भन्छ पाटल भए पनि आकाश भए पनि त निकाल्नु पऱ्यो नि त, या त लास कि सास त चाहियो होइन। त्यो चाहिँ गर्नै पर्यो। नेपाल सरकारले पनि सपोर्ट गर्नु, विभिन्न सामाजिक सञ्जालमा पनि उ गर्नुभएको छ, कसैले देख्नुभयो उ गर्नुभयो भने यही तपाईँहरूको मिडिया मार्फत चाहिँ यसरी भनेको थियो भने तपाईँहरूलाई सम्पर्क गर्नु पऱ्यो, प्रहरी प्रशासनमा सम्पर्क गर्नु पऱ्यो। गिबिनाको पेज नहेर्ने मान्छे कमै छन् होइन, धेरैले हेरेका छन्, लाखौँ करोडौँ हेरेका छन्, त्यहाँ सम्पर्क गर्नु पऱ्यो। कुन ठाउँमा चाहिँ गएर चाहिँ कुन त्यो नार पिचासले राखेको छ कि ऊ आफै कता गायब भएको चाहिँ कि या त सुसाइड गरेको चाहिँ या त के गरेको चाहिँ, त्यो या त सास या त लास चाहिँ भएर पत्ता लगाउनु पर्छ क्या।
हो। यस्तो गर्दै गर्दाखेरि अब सोच्न त पर्ने हो नि, गिबिनाको जुन बुहारी हुनुहुन्छ उहाँले, अब उहाँले क्षणिक खुसीको लागि त गर्नुभयो, उहाँको आफ्नो खुसीको लागि त गर्नुभयो। अब यत्रो समयसम्म गिबिनाको भाइको जुन बहिनीको माइतीमा उहाँको हुन्छ नि बुवा आमाको पनि इज्जत हुन्छ नि त। अब त्यसरी के गरी गइहाल्नु भयो भने त उहाँको इज्जतमा पनि दाग लाग्छ, त्यो पनि सोच्नु पर्ने हो नि त, होइन र?
हो, त्यही कुरालाई त मैले बारम्बार भनिरहेको छु त नि। अब के भन्छ, गरिब एउटा त्यस्तो मान्छेहरू पनि होइन क्या, सम्पन्न भएको मान्छेहरू के चाहिँ खोजेको थियो त्यो मान्छेले, त्यो भन्ने कुरा हो क्या। धेरै भइसक्यो नबोलौँ, धेरैचोटि नै।